लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ लक्ष्मणजी?
ठिक छ।
अनि डोमेस्टिक टुरिज्मको लागि जानुभएको छैन?
म त के गर्ने जानु, त्यहाँ गएर मलाई कसैले समाचार बनाउँदैनन्। तपाईँ गए मात्रै पछि पछि होइन, अब समाचार बन्नेहरू गएका छन्, म समाचार नबन्ने भएर गएको छैन।
होइन, तर कस्तो मलाई अचम्म के लाग्यो भने नि, मान्छेको घर भत्किया छ होइन, हेटौँडाबाट 2000 भाडा तिरेर हेर्न आएको अरे क्या। मान्छेहरूलाई रमाइलो चाहिँ खुब लाग्दो रहेछ, अरूलाई पीडामा देख्दाखेरि होइन मान्छेहरूलाई रमाइलो लाग्दो रहेछ कि।
होइन, यो त मानवीय स्वभावै हो नि। मैले तपाईँलाई भने नि, आफूलाई नपर्दासम्म मान्छे बडा खुसी हुन्छ। जब आफूलाई पर्छ त्यसपछि मात्र उसले के विवेकको कुरा गर्छ, धर्मको कुरा गर्छ, दयाको कुरा गर्छ, मानवताको कुरा गर्छ, समवेदनाको कुरा गर्छ।
होइन, आफूलाई परे पछाडि त भोग चलनको कुरा गर्छ त।
आफूलाई नपर्नु अनि
अहिले त्यो के भन्छ, एउटा सांसद के भन्छन् भने उसको बाउले चाहिँ दुःख जिलो गरेर कमाएको रे भारतमा ज्याला मजदुरी गरेर, अनि उनीहरूले चाहिँ पहिलादेखि नै भोग चलन गरेको जमिन रे। अनि त्यो ऐलानी जग्गामा बस्याहरू चाहिँ सुकुम्बासी पनि भयो, सुकुम्बासी होइन नि त सर? सुकुम्बासी र यो ऐलानी जग्गामा बस्या भन्ने कुरा मैले बुझिनँ, अलिकति तपाईँले क्लियर गरिदिनु न सर। मैले यो धेरैलाई सोधिसकेँ, बुझिनँ कि।
होइन, एउटा कुरा के हो भने पहिला सरकारले जग्गा वितरण गर्दाखेरि जग्गा ऐन 2021 अनुसार, भूमि ऐन 2021 अनुसार नम्बरी, पर्ती, ऐलानी, गुठी भनेर जग्गा वन तपाईँलाई बुट्यान, अगर के अरे डगर बगर, घाट भनेर जग्गालाई के गर्यो भने वितरण गर्यो होइन।
ऐलानी भन्ने चाहिँ के हो?
अनि तपाईँलाई चाहिँ अब पर्ती भनेको पनि सरकारको त्यो पर्ती, ऐलानी भने पनि त्यो चाहिँ नम्बरी नभएको जग्गा, ऐलानी भनेको पनि नम्बरी नभएको, कुनै व्यक्तिको नभएको, तर ऊ त्यो जमिन चाहिँ सम्म भएको, घर घडेरी बनाउन मिल्ने खालको जमिन भन्न खोजेको ऐलानी।
सरकारी हो नि त्यो, सरकारको हो कि के व्यक्तिको हो त?
त्यो पहिला वन क्षेत्र अनि तपाईँलाई चाहिँ सिमसार क्षेत्रलाई चाहिँ जब त्यहाँ चाहिँ तपाईँलाई चाहिँ त्यो जग्गा चाहिँ सरकारले नापी नक्सा गर्दाखेरि तपाईँलाई यो जग्गा चाहिँ ऐलानी भनिदियो, यो पर्ती भनिदियो, यो नम्बरी भनिदियो, यो तपाईँलाई डगर बगर भनिदियो, यो वन बुट्यान भनिदियो, यो चाहिँ तपाईँलाई चाहिँ मरणघाट भनिदियो, यो पानीको कुवा भएको क्षेत्र भनिदियो। त्यो चाहिँ सरकारले भागबन्डा गरेको मध्येको त्यो जग्गा चाहिँ ऐलानी भनेको जग्गा 100% एक किसिमको सरकारी भनेको के।
घाट र बगर अतिक्रमण गरेर बस्ने सुकुम्बासीहरूले सरकारी जग्गा अतिक्रमण गरेको बुझियो भनियो होइन भने ऐलानी जग्गा अतिक्रमण गरेर बस्नेहरूले चाहिँ सरकारी जग्गा अतिक्रमण गरेर मानिन्छ कि मानिँदैन?
ऐलानी जग्गा अतिक्रमण गर्नेले पनि सरकारी जग्गै अतिक्रमण गरे, पर्ती जग्गामा बस्ने पनि पर्ती जग्गै अतिक्रमण गरे, घाटमा को जग्गामा बस्नेले पनि घाटमा सरकारी जग्गै गरे, डगर बगरमा बस्नेहरूले पनि सरकारी जग्गा डगर र बगर भनेको जग्गै तपाईँलाई चाहिँ गरे। अनि तपाईँलाई चाहिँ के अरे वन बुट्यान भएको क्षेत्रमा बस्नेले पनि सरकारी जग्गै तपाईँलाई अतिक्रमण गरे कि। नम्बरी बाहेक अरू जहाँ बसे त्यो सबै तपाईँलाई सरकारी जग्गामा।
अब खोला किनारका सुकुम्बासी चाहिँ हटाइयो अरे, उनीहरूले पनि 30-40 वर्षदेखि भोग चलन गर्दै आएको, कतिपयका छोराछोरी त्यहीँ जन्मेर त्यहीँ हुर्केर अहिले देश विदेशमा पनि गइसकेका छन्। उनीहरूलाई जबरजस्ती उठाइयो, होल्डिङ सेन्टरमा लगेर राखियो, त्यहाँ अहिले बन्दी जस्तै क्याम्पमा लगेर शरणार्थी जस्तै राखिएको छ। अनि यो ऐलानीमा बस्नेहरूलाई चाहिँ अब हटाउनु पर्दैन। अब यसलाई चाहिँ के प्राधिकरणको चाहिँ के अधिकार प्राप्त प्राधिकरणको रिपोर्ट कुर्ने रे, के गर्ने रे, कसो गर्ने भनेर रोक्न पाइन्छ सर? देशैभरि बालेन शाहले यत्रो ठुलो अभियान चलाइसके पछाडि अब 77 जिल्लामै भएका सम्पूर्ण ऐलानी बस्तीहरू भत्काउनु पर्दैन सर डोजर लाएर?
बालेन शाहले यदि साँच्चीकै तपाईँलाई चाहिँ अव्यवस्थित बसोबास गरेकाहरू भूमिहीनहरूलाई तपाईँलाई चाहिँ व्यवस्थित बसोबास गराउने हो भने तपाईँलाई चाहिँ पहिला सुरुमा लगत अनुसार राज्यका जुन त्यो तपाईँलाई भूमि सम्बन्धी विभिन्न समयमा बनेका आयोगले त लगत दिएका छन्, झन्डै 12 लाख जति सुकुम्बासी छन्, झन्डै तपाईँलाई 30% जति कुल जनको 30% जति चाहिँ तपाईँ ऐलानी जग्गामा बसेको भनेको छ होइन। ती व्यक्तिहरूको समस्याको समाधान गर्नु पर्यो पहिलो कुरो।
नै त्यस्तो भनेर त्यो भने कहाँ हुन्छ सर?
अनि त्यो समस्या
सुकुम्बासीलाई चाहिँ ल पहिला गएर डोजर हान्ने, अनि त्यो ऐलानीमा बस्नेलाई चाहिँ लगत सङ्कलन गर्ने, पहिला त्यो गर्ने त्यो गर्ने, त्यो सेकेन्डरी कुरा के। पहिला झ्याम झ्याम डोजर हान्ने, सबैलाई होल्डिङ सेन्टरमा राख्ने, त्यस पछाडि जसको पहाडमा थात थलो केही छैन तिनलाई जग्गा दिने हो, नत्र भने तिनीहरूलाई होल्डिङ सेन्टरमा राख्ने हो। अनि सरकारले के के गर्ने हो गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो,
सबैको तपाईँलाई पहाडमा थात थलो छ।
अनि तिनीलाई दिनु पाइन्छ त? सुकुम्बासीको चाहिँ त्यही भनेर सुकुम्बासीलाई बेइज्जत गर्ने, बदनाम गर्ने, उनीहरू चाहिँ अन्त जमिन हुँदा हुँदै यहाँ चाहिँ सुख खोज्न आए भन्ने, अनि ऐलानीमा बसेको चाहिँ के खोज्न आएको त?
यहाँ ऐलानीको मात्रै कुरा होइन कि यहाँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यहाँ त तपाईँलाई चाहिँ दूषित जमिन दर्ता गरेर पनि यहाँ मालिक बनेका छन्, यहाँ तपाईँलाई बढ कायम गरेर तपाईँलाई चाहिँ मालिक बनेका छन्, दूषित दर्ता गरेर भएका छन्, हाल साबिक गर्दाखेरि थोरै जग्गामा धेरै जग्गा बनाएर लिएका छन्।
तिनीलाई त जेल हाल्नुपर्छ।
हिजोको तपाईँलाई मापदण्ड भन्दाखेरि तपाईँलाई चाहिँ खोलाको मापदण्डलाई धेरै मिचेर बनाएका छन्। यहाँ त तपाईँलाई छानबिन गर्नुपर्ने, साँच्चीकै प्राधिकरण बनाउने हो भने प्राधिकरणको लागि त यो त सबैभन्दा चाहिँ तपाईँलाई चाहिँ धेरै व्यस्त प्राधिकरण बन्छ कि त्यो प्राधिकरण।
तर एउटा कुरा तपाईँले भने जस्तो कुरा के हो भने हिजो चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भन्दाखेरि राज्यलाई तत्कालीन अहिलेका वर्तमान शासकहरूलाई जनताको माया भयो कि त्यत्रो तपाईँलाई आन्दोलनमा 78 78 जनाले रगत बगाए, यो सरकार यो केपी ओलीको सरकार चाहिँ अपराधी नै हो, मानव मारेर यो अपराधी हो भने, ज्यान मारा भने के के भने त्यसलाई हटाए होइन।
ज्यानमारा
आज बनेको सरकारलाई चाहिँ मान्छेको मूल्यको चाहिँ तपाईँलाई मतलब भएन, आज चाहिँ जमिनको मूल्य भयो कि आज खोलाको किनार चाहिँ मान्छेको जीवनभन्दा चाहिँ तपाईँलाई मूल्यवान भयो। आज चाहिँ खोलाको बगर चाहिँ
काम सुरु गरिछ, एकीकृत बागमती सभ्यता परियोजनाले काम सुरु गरिछ, डोजर लाउन थालिसक्यो त्यहाँ।
अनि तपाईँलाई चाहिँ
सुकुम्बासीको बस्तीमा बागमती सभ्यता के परियोजनाले चाहिँ डोजर लाउन सुरु गरिसकेको छ। आज गएर आएको म।
अनि त्यही त भन्दैछु, त्यो चाहिँ त्यो चिज भयो। अर्को कुरा के हो भन्नुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने
होइन सर, ऐलानी जग्गामा डोजर चलेन भने सुकुम्बासी गरिबलाई मात्रै देख्न नसक्ने रहेछ यो सरकार, बालेन शाह भन्ने कुरा त बुझ्यो नि त। अब गरिब मारा रहेछ यो सरकार भन्ने कुरा त बुझ्यो नि त।
यो त तपाईँले यो सरकारका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री मेयर हुँदादेखि नै उहाँले देखि नसके त गरिबलाई नै त हो नि।
त्यही त्यो उनीहरूसँग परेको टसल त्यति बेला हारेर एक स्टेप ब्याक हट्नु पऱ्यो, उनी प्रधानमन्त्री बनेपछि तिनीहरूलाई सिद्ध्याएको थियो, त्यही हो नि त।
अब उनले चाहिँ
अब देशभरिको ऐलानीमा यदि हानेन भने बालेन शाहले यो मान्छे चाहिँ गरिब मारा रहेछ, उनीहरूसँग प्रतिशोध साधेको रहेछ भन्ने कुरा क्लियर हुन्छ होइन?
एकदमै क्लियरै हुन्छ पहिलो कुरो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने काठमाडौँ उपत्यकाभन्दा बाहिर त भत्किएको छैन नि सरकार, केन्द्रीय सरकारले, केन्द्रीय सरकारले होइन, त्यो वीरगन्जमा गरेको मान त्यहाँको स्थानीय सरकारले हो।
सुरु गरेछ त बुटोलतिर कता कता सुरु गरेछ। केन्द्र सरकारको अनि गृह मन्त्रालयको परिपत्र के हो त सर?
परिपत्र चाहिँ गएको
77 जिल्लाको सबै तपाईँको यो
नेपाल सरकारको गृह मन्त्रालयले 77 जिल्लामा भएको ऐलानी प्रति तपाईँलाई चाहिँ सरकारी गुठी र तपाईँलाई चाहिँ सर जमिनहरूको चाहिँ संरक्षण गर्नु, लगत कायम गर्नु र सो जमिन अतिक्रमण भएको नभएको एकिन रिपोर्ट तयार गरेर चाहिँ तपाईँलाई चाहिँ नेपाल सरकारको गृह मन्त्रालयलाई जानकारी गराउनु भनेर चाहिँ तपाईँलाई चाहिँ चिठी परिपत्र गएको।
अनि त्यो ऐलानीमा बसेपछि अतिक्रमण हुँदैन भने
मैले बुझेको त्यही हो, मैले बुझेको कुरा त्यति हो। अतिक्रमित जमिनमा डोजर लाउनु भनेको त होइन नि।
लाउनु पऱ्यो नि त। अनि यो ठग रहेछ कि रवि लामिछाने भन्ने मान्छे यस्तो ठग रहेछन् कि हेर्नुहोस् है, चुनावको बेलामा यिनले के भनेछन् भने एकजना दिदी रुँदै जानुभएको छ कि हामीलाई त कसैले लाल पूजा दिएनन्, तपाईँहरूले पनि हामीलाई नठग्नु है, हाम्रो अन्तिम सहारा तपाईँहरू हो, हामी त यसपालि घन्टीमै भोट हाल्ने हो भने।
हो,
त्यति बेला उनले के भनेर रहेछन् भने तपाईँहरू साँच्चीकै सुकुम्बासी हो भने हामी तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, तर सरकारी जग्गा अतिक्रमण गरेर बस्या छ भने चाहिँ त्यस्तालाई चाहिँ हामी छोड्दैनौँ, त्यस्तालाई त हामी कारवाही गर्छौँ भनेको छ कि। अनि सुकुम्बासी भने चाहिँ के हो त? सरकारी जग्गा अतिक्रमण गरेर बस्ने होइन? सुरु न मैले नबुझेँ क्या।
एउटा कुरा तपाईँलाई चाहिँ के अरे उयो तपाईँलाई यो भक्तपुरको रवि लामिछानेको घर भएको एरिया चागुनाहरूको मुनि के भन्छ अरे
ताथली, सुडाल, तेलकोट
तेलकोट आसपासबाट यिनीहरू जो महाङ्कालमा आएर चाबेलको महाङ्काल पानीट्याङ्कीको आसपासमा बसेका थिए त्यति पहिला बाको पालामा, त्यो जग्गा पनि तपाईँलाई तारागाउँ विकास समितिकै थियो होला कि? किन भए चाहिँ तपाईँलाई त्यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको जग्गामा बसेको होला भने त धेरैजना मान्छे त्यसरी बसेर पछि लाल पूर्जा लिएका छन् 46 सालपछि त हो।
हो र,
त्यसको कसले छानबिन गर्छ? तपाईँलाई महाङ्कालमा जानुहोस्, त्यो पासाङलामबाट अलि माथि गएपछि त्यो पुरै त्यो जहाँ जुन बस्ती देख्नुहुन्छ त्यो चाहिँ के हो भने तारागाउँ विकास समितिको जग्गा हो। तारागाउँ विकास समितिको जग्गा आज कसैले छानबिन गरेको छ? तारागाउँ विकास समितिको कुल जमिन कति छ भन्ने कुरा कसलाई थाहा छ? काठमाडौँमा, पोखरामा, तपाईँलाई त्यो मुगुमा, नगरकोटमा, राराताल आसपास पनि त्यहाँ तारागाउँ विकास समितिको जग्गा छ।
नगरकोटमा
त्यस कारणले तपाईँलाई यहाँ छानबिन गर्दै गयो, खोज्दै गयो भने हरेकको नाभि गएर चाहिँ त्यही सरकारी जग्गामा जोडिन्छ।
होइन। तर यहाँ भाषा कस्तो भने सुकुम्बासी भने चाहिँ सरकारी जग्गा अतिक्रमणकारी रे क्या, अनि ऐलानी भने चाहिँ भोग चलन गर्ने रे क्या।
बालनको बाको 11 बिघा जग्गा कसरी आयो भने छानबिन गर्दै गयो भने ठ्याक्कै गएर सरकारीमा नभए ऐलानीमा केमा गएर जोडिन्छ। खोज्दै जान्छु। मधेसका प्रायः सबै जग्गा ऐलानी पछि नम्बरी भए हुन् कि
अब यो त गर्नु भएन नि सर, बालेन सरकारले पनि त्यसो गर्नु भयो त। बालेन सरकारले त सबलाई अब डोजर हान्नु पऱ्यो नि सर, ऐलानी बस्ती त सबै हटाउनुपर्छ के। हामी चाहिँ तपाईँको कहीँ गएर कब्जा गर्न पनि अब कि त ऐलानीमा गएर हामी पनि कब्जा गर्न पाइन्छ त। अब
होइन। अब गएर कब्जा
केपी खनालले कब्जा गरेर बस्न पाउने अनि हामीले चाहिँ नपाउने त?
केपी खनालको सन्दर्भको कुरा गर्नुहुन्छ भने त्यो कैलालीको टिकापुर, लम्कीचुवा, त्यसपछि गएर तपाईँलाई त्यो धनगढी उपमहानगरपालिकाको केही वडा, कञ्चनपुरको पुनर्वास नगरपालिका, अनि अर्को के नगरपालिका, त्यो सबै टोटलै तपाईँलाई ऐलानी हो कि।
त्यो सबै बस्ती त हान्नु पऱ्यो, डोजर त हान्नु पऱ्यो नि त।
अनि झापाको तपाईँलाई झापाको दमकदेखि पूर्व झापाको दमकदेखि दमक बिर्तामोड हुँदै त्यहाँबाट पश्चिमको तपाईँलाई चाहिँ कञ्चनपुरको तपाईँलाई महेन्द्रनगरसम्म चाहिँ तपाईँ खोज्दै जानुहोस् मधेसका जिल्लाहरूमा, सबै जग्गा जति चाहिँ तपाईँलाई जमिनमा बसेका मान्छे छन् ती चाहिँ हिजोको चौधरी, थारू, राजवंशी, त्यसपछि गएर तपाईँलाई यो जुन चाहिँ पुराना भूमिपुत्रहरू जुन थिए तिनीहरूभन्दा बाहेक जसले लिएका छन् तिनीहरू कि चाहिँ जङ्गल फडानी गरेर बसेका हुन् कि ऐलानीमा बसेका हुन् कि राजा महेन्द्रले पालादेखिबाट पुनर्वास हुँदै त्यहाँनिर गएर बसेका हुन्। ती कोही पनि तपाईँलाई जमिन किनेर आज करोडपति बनेका होइनन् कि, ठुलो कुरै गर्नु पर्दैन नि।
त्यही चौधरी, थारू, राजवंशी, धिमालहरूलाई फकाएर, लडाइँ फकाइ गरेर, डराएर, थर्काएर।
तिनीहरू फकाएर तिनलाई चाहिँ माघीको बेलामा 150 दिएर डराएर फकाएर चाकरी गरेर चाप्लुसी गरेर आज मध्यम वर्ग बनेका हुन् र ती चाहिँ आज खुसी भएका छन्। हेटौँडाबाट आउने मान्छेको थाहा खोज्दै जानु त त्यो हिजो 2000 खर्च गरेर आउनेको हेटौँडा औलो उन्मूलन भइसकेपछि र पूर्व पश्चिम राजमार्ग बनिसकेपछि त्यो चाहिँ तपाईँलाई चाहिँ त्यहाँ बस्ती बसेको हो नि, नभए हेटौँडामा कोही बस्थ्यो? हेटौँडाको जमिनको खोजबिन गर्नुहोस् त।
अनि सुकुम्बासीले चाहिँ अब यहाँ हेर्नुहोस् न, सुकुम्बासीलाई पनि यति बदनाम गरेका छन् कि सर, अब एकजना भूमाफिया अथवा एकजना दलालको 8 तलाको घर देखाएर सुकुम्बासीलाई बदनाम गर्छन् क्या। त्यो सुकुम्बासी 8 तलाको घर बनाउन सक्ने सुकुम्बासी भए त्यो मान्छे थापाथली किनारमा गएर बस्छ होला त? त्यो मान्छे खोला किनारमा गएर बस्छ होला त?
होइन, अब एउटा कुरा के हो भन्नुहुन्छ भने यहाँ त कस्तो
कसैले सरकारी जग्गा मिचेर, सुन्नु, कसैले सरकारी जग्गा मिचेर 8 तलाको घर बनायो अनि ल हेर सुकुम्बासीको घर भन्छ क्या। त्यो सरकारी जग्गा मिच्ने भनेको सुकुम्बासी होइन क्या, जनतालाई किन भ्रममा पारे क्या?
यो देशको समस्या भनेको मध्यम वर्ग हो, यो देशको समस्या नै मध्यम वर्ग हो। र यो मध्यम वर्ग भन्ने चिजले चाहिँ के गर्छ भन्नुहुन्छ भने यसले चाहिँ अहिले यो मध्यम वर्ग खुसी छ नि, मेरो जग्गा फ्ल्याटको भाडा बढ्छ, मेरो जग्गाको मूल्य बढ्छ, सुकुम्बासीबाट हटाएपछि ती स्वतः गाडी मेरैमा आउँछन् भनेर खुसी छन् र यिनीहरूले प्रोपोगन्डा यसरी फैलाएका छन् कि होइन। यिनी चाहिँ के चाहन्छन् भन्नुहुन्छ भने जसरी हुन्छ आफूलाई जसरी फाइदा हुन्छ त्यही अनुसार यिनीहरूले आफ्नो मिथक बनाउँछन् र त्यो मध्यम वर्गभन्दा तलको जो चाहिँ तपाईँलाई निम्न मध्यम वर्ग तल्लो वर्ग छ उसले त त्यसले भनेको हो क्या अरे, त्यसले भन्यो हो नि भन्ठान्छ कि। सुकुम्बासीको सामान्य परिभाषा भनेको के हो भन्नुहुन्छ भने उसको आफ्नो नाममा तपाईँलाई काहीँ पनि 4 इन्चको जमिन नभएर उसले सरकारी जमिनमा आश्रय लिएको व्यक्ति सुकुम्बासी हो। सरकारी जमिन भनेको के हो भन्नुहुन्छ भने यो सबै राज्यको जमिन हो, तर राज्यलेमा जन्मिएको नागरिकलाई तपाईँलाई चाहिँ संविधान अनुसार गाँस बास शिक्षा स्वास्थ्य र तपाईँलाई चाहिँ आवासको हक दिने जिम्मा चाहिँ फेरि राज्यको मौलिक हकभित्र पर्छ कि।
आवास।
आवास बनाएर दिनु पऱ्यो नि त, आवास नदिने अनि तैँले घर बनाउने ए हेर त त्यहाँ सुकुम्बासीले 1 तोलाको औँठी सिक्री लाएर हिँड्दो रहेछ भन्यो एउटाले बिहान। मैले भने ऊ सुकुम्बासी हुनु र सिक्री औँठी लाउनुमा के फरक छ?
अनि उसले 1 तोलाको लाएर अनि उसको प्रधानमन्त्रीले 190 तोलाको लाउँदा चाहिँ फेरि केही नभन्ने, अचम्म क्या।
त्यही त समस्या के। ए बाबा 1 तोलाको सिक्री लाउने पैसाले 2 लाखले तपाईँलाई सुकुम्बासीलाई जग्गा दिन्छन् काठमाडौँमा, कुनै मध्यम वर्ग 20 रोपनी 22 रोपनी ऐलानी प्रति नम्बरी जग्गालाई चाहिँ तपाईँलाई बढ कायम गरेर दूषित दर्ता गरेर पूर्जा बनाउनेहरूले दिन्छन् त। भनिदिनु न त्यो तनुजा के अरे त्यो भेष बहादुर थापाको नातिनीको नाम
नाति नै होइन अरे, नजोडौँ नाम।
हो जे, ल मैले त्यो त नाम नजोडौँ न,
त्यही भेषबहादुर थापाको पनि त अनिखेरि त्यहाँ त्यो 2 रोपनी जग्गा खोइ त्यहाँ चाहिँ फेरि डोजर चलेन।
3 रोपनी
2 रोपनी चाहिँ दूषित भनेको छ नि त। 2 रोपनी चाहिँ रावल आयोगले त्यो मिचिएको भनेको छ होइन, उकेराले लेखे अनुसार। अब यता चाहिँ तपाईँको यो जति हानेको छ नि यो चाहिँ रावल आयोगको प्रतिवेदन अनुसार भनेको छ। त्यहाँ चाहिँ गोल्यानको टावर पर्ने भएर नहाने होला, त्यहाँ त गोल्यानको टावर पर्छ नि त, भेषबहादुर थापाको पनि पर्यो होइन, त्यहाँभन्दा तल बनाएको चाहिँ फेरि त्यो पर्छै पर्दैन।
होइन त्यो गोल्यानको, त्यहाँ गोल्यानको टावर पनि पर्छ, अनि त्यसपछि भेषबहादुर थापा पनि पर्छ।
म छक्क परिरहेको छु कि सर, यस्तो चेरी पिकिङ त गर्नु भएन नि त।
त्यहाँ त्यो देवीनगरमा पुगेपछि ठक्क रोकिया छ कि त्यो त हान्दै हान्दै धोबी खोलाले त यहाँबाट छिराउँदै छिराउँदै जाँदाखेरि तपाईँलाई हामीलाई के थाहा छ भने यसले त यहाँबाट हान्दै कहाँ पुग्नु पर्यो भन्दा यदि मापदण्ड अनुसार हो भने त यतापट्टि तपाईँलाई ओम हस्पिटलले पनि मिच्या छ, उतापट्टि तपाईँलाई रवि लामिछानेको ससुराको गोपीकृष्ण के अरे कम्प्लेक्सले पनि मिच्या छ, आयो अहिले भत्काएको छ छैन त।
जस्तो यहाँ पनि तपाईँको त्यहाँ नि मिचेको छ।
मापदण्डभन्दा त त्यो पनि त ऊ छ नि त। यदि धोबी खोलाको मापदण्डलाई कायम गर्ने हो भने त त्यहाँ पनि त त्यो जुन कम्पाउन्ड लाएर जुन छ त्योभन्दा त तपाईँलाई त धेरै बाहिर आएको छ नि त। त्यहाँबाट पल्लोपट्टि जानुहोस्, चलचित्र त्यो के अरे विकास बोर्ड छ, त्यो त्यहाँभन्दा उतापट्टि जानुहोस् बिमा समिति छ, त्यहाँभन्दा उतापट्टि जानुहोस् आन्तरिक राजस्व कार्यालय छ, अनि त्यहाँभन्दा बल्ल उतापट्टि गएपछि अहिले भत्काइएको छ कि त्यहाँको एउटा सामुदायिक विद्यालय, त्यहाँका भवनहरू, कपनको 7 तले सरस्वती नगरको 7 तले एरिया भत्काइयो भनेर।
त्यो मैले यो नबुझेँ क्या, सबै चेरी पिकिङ भइरहेको जस्तो देख्छु कि। अब एक ठाउँमा त्यही लाइन एक
अनि त्यसको ठक्कै पारि अब ओम हस्पिटलको पारिपट्टि जानुहोस् टोयोटाको छ,
ठुलो छ त्यो त।
ठुलो छ होइन। अब त्यो तपाईँ हेर्दै जानु न, धोबी खोला मात्रै हेर्ने भए पनि सबै ल भत्काएर देखाउनु पऱ्यो नि त मापदण्ड कायम गरेर। एउटा धोबी खोलाको, यो त धोबी खोलाको मात्रै नेपालका तपाईँलाई पूर्वको तपाईँलाई काबेलीबाट सुरु गर्नुहोस् कि पश्चिमको तपाईँलाई गएर दार्चुलाको तपाईँलाई चाहिँ के अरे हाम्रो चमेलियासम्मका हरेक खोलाको आसपासमा हिजोका सरकारी जग्गा त अभियसली सबै मिचिएका छन् नि।
होइन सर के
अनि काठमाडौँ सहरमा तपाईँलाई आफू हिँड्ने बाटोको वरिपरि देखेका सानसाना झुपडपट्टिहरूमा बसेका तपाईँलाई चाहिँ त्यो सुकुम्बासीहरूलाई चाहिँ पहिला सुरुमै डोजर लाएर होल्डिङ सेन्टरमा लिएर गएर अनि प्रधानमन्त्रीले हामीले कसैलाई आवासबाट हटाउने हाम्रो मकसद थिएन, के पनि थिएन, सबलाई जमिन दिने हो, सुरक्षित गर्नलाई लिएर गएको हो भनेर भने भएर हामी पत्याउँछौँ।
ए चैत मसान्तभित्र सबैको व्यवस्थापन गर्ने रे नि त रासोपाले, सुन्नु भएन?
कुन चैत मसान्त?
कुन चैत मसान्त चाहिँ थाहा छैन, चैत म त छक्कै परेँ होइन। चैत मसान्त भनेपछि एक वर्ष त होल्डिङ सेन्टर भयो, किनभने भर्खर वैशाखमा छौँ हामी होइन।
वैशाखमा छौँ,
चैत मसान्तभित्र चाहिँ सबै गर्नको लागि सुझाव दियो हिजो रासोपाले। के गरेछ सर?
सचिवालयको बैठक होइन।
एक वर्ष सर तिनीहरू कुन तरिकाले बस्छन् रे?
अनि त्यो रासोपाको सचिवालयमा प्रधानमन्त्री छन् कि छैनन्? म त यसमा पो कन्फ्युज छु कि रासोपाको संसदीय दलको बैठक बस्छ, प्रधानमन्त्री देखिँदैनन्, रासोपाको सचिवालयको बैठक बस्छ, प्रधानमन्त्री देख्दैनन्, रासोपाको तपाईँलाई केन्द्रीय समितिको बैठक बस्छ, प्रधानमन्त्री देखिँदैनन्। अनि प्रधानमन्त्री चाहिँ कुन कमिटी, पार्टीको कुन समिति, पार्टीको कुन विभागसँग चाहिँ उत्तरदायी छन् कि पार्टीप्रति नै उत्तरदायी छैनन् भने यी प्रधानमन्त्री तपाईँले चाहिँ देशप्रति उत्तरदायी छन् कि छैनन्, यो चाहिँ बडा कन्फ्युजको चिज भयो कि।
देशप्रति उत्तरदायी छन् कि छैनन्?
अनि प्रधानमन्त्रीले आजसम्म म यो देशप्रति उत्तरदायी छु, राज्यप्रति उत्तरदायी छु, मेरो दायित्व जिम्मेवारी हो, मैले गरिरहेको छु भनेर चाहिँ बाहिर आएर सार्वजनिक मिडियामा स्ट्याटस बाहेक आफ्नो मुखले बोल्या भए नि जनता त आश्वस्त हुन्थ्यो होला नि त।
बोले त आज त आश्वस्त पारेछ सबले, धन्यवाद बालेन सरकार हो यसरी काम गर्नुपर्छ भनेका छन् सबैलाई। अब तपाईँको म्यानेजमेन्ट गरेर
बोलेको होइन त, स्ट्याटस लेखेका छन् कि प्रधानमन्त्रीले।
स्ट्याटस।
प्रधानमन्त्री एउटा स्ट्याटस मात्रले आजसम्म प्रधानमन्त्री भएको दिनदेखि आजसम्म मिडियामा दुई शब्द बोलेका छैनन्। कस्तो कुरा गर्नुहुन्छ? कुनै क्याबिनेटको बैठक बाहेक प्रधानमन्त्री कुनै सार्वजनिक कार्यक्रममा सेनाको एउटा कार्यक्रम बाहेक कहीँ देख्नु भएको छ? प्रधानमन्त्रीले आफ्नो यत्रो ठुलो घटना घट्यो, तपाईँलाई हिजोबाट त्यहाँ कैलाश मानसरोवर जाने लिपुलेखको बाटो खोलिदियो भारतले। भारतले बाटो खोल्यो, चिन हाम्रो कुरा सुन्दैन, भारत के अरे युरोप र अमेरिकासँग हामी नेगोसिएसन गर्न सक्दैनौँ। अनि त्यसपछि कुटनीतिक नोट पठाएँ भनेर परराष्ट्र मन्त्रालय नेपालीको 5-6 बुँदाको एउटा चिज चाहिँ नेपालीमा पठाउ हाल्छ। अब तपाईँ एउटा कुरा के बताउनु पर्यो,
भारतले के भन्यो? भारतले डिप्लोमेटिक नोटको एन्सर दिए होइन, त्यही प्रेस नोटको एन्सर दिएको छ। फेरि भारतले लेख्दाखेरि नै प्रेस नोटको एन्सर भनेर लेखाएको छ, हेर्नुभयो?
भारतले मैले त्यो त मैले हालेको नै छु, मैले बिहानै पनि हालिसकेँ होइन। यो यस्तो घटना घटिसक्यो होइन।
त्यही त।
अब प्रधानमन्त्री बोल्दैनन्। अमेरिकाबाट चाहिँ तपाईँलाई ट्रम्पका विशेष दूत भनेर आएर चाहिँ तपाईँलाई सगरमाथाको मुनि गएर ड्रोन उडाइरहेका छन्। नेपालको कुन निकायबाट स्वीकृति लिएर त्यो ड्रोन उडाए? ड्रोनबाट उनले के को सर्वे गरेका हुन्? मजाकमा ड्रोन उडाउनु त पाइँदैन होला। तपाईँ हामीले ड्रोन उडाउनको लागि नेपाल आर्मीको सम्बन्धित एरियाको तपाईँलाई चाहिँ चाहे त्यो चाहिँ तपाईँलाई गण रहेछ भने गण नभए गुल्म के छ त्यहाँबाट स्वीकृति नलिई ड्रोन उडाउनु पाउँदैन। तर त्यहाँ गएर ट्रम्पको विशेष दूत भन्नेले सगरमाथाको आधार शिविरबाट ड्रोन उडाएका छन्। यस्ता धेरै चिजहरू छ जो प्रश्न उठेको छ र जनताले आशंका छ। त्यो आशंका निवारण गर्ने जिम्मा त प्रधानमन्त्रीको होला। तर प्रधानमन्त्री कम्तीमा अरू प्रधानमन्त्री त ल बोलेनन् भने नि कम्तीमा तपाईँलाई राष्ट्रको नाममा सम्बोधन भनेर मिडियाको अगाडि आएर आफ्ना कुरा राख्थे कि
होइन, उहाँ नबोलिकनै प्रधानमन्त्री बनायो, उहाँले नबोलिकनै कार्यकाल सकाउनुहुन्छ, ठिकै छ, उहाँलाई त्यसमा शुभकामना। तर मेरो प्रश्न चाहिँ के हो भने यदि तिमीले सुकुम्बासीलाई चाहिँ सुकुम्बासी
होइन। तपाईँ प्रधानमन्त्री बोल्नुहुन्न भनेदेखि तपाईँलाई चाहिँ त्यहाँ के अरे तपाईँको प्रधानमन्त्रीको प्रतिनिधि भनेको त तपाईँको वडाको सचिव हो नि। खरदार, सुब्बा, कार्यालय सहयोगी पनि प्रधानमन्त्रीको प्रतिनिधि हो नि त। स्थायी सरकार हो, कर्मचारी भनेको उनीहरूले चाहिँ तपाईँलाई प्रधानमन्त्रीको आदेशअनुसार भनेर जे पनि गरिदियो भने के गर्नुहुन्छ? प्रधानमन्त्रीको प्रतिनिधि भनेको स्थायी सरकारका सबै हुन्, नेपाल प्रहरीका सबै हुन्, नेपाल आर्मीका सबै हुन्, निजामतीका सबै हुन्, अनुसन्धानका सबै हुन्। यो त सरकारको आदेश भन्दै पटापट गऱ्यो भने के गर्नुहुन्छ? जनताले कहाँ जाने त?
लिखित आदेश चाहिएला नि त।
लिखित आदेश चाहिँ केमा आएको छ हो?
अब माथिको आदेश भन्न थालिसके तपाईँलाई थाहा छैन, प्रहरीले अहिले माथिको आदेश भन्न थालिसकेको छ।
कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ जानु त कहीँ प्रहरीले च्याप के ए हजुर खोज्नु पऱ्यो, के खानतलास गर्नु पऱ्यो भन्छ कि। अब तपाईँ हामी सामान्य हिँडिरहने मान्छेलाई के भन्छ आतङ्ककारी जस्तो व्यवहार गर्छ। अनि किन सर भनेको होइन माथिको आदेश भन्छ। अस्ति त्यही सुकुम्बासी बस्ती अगाडि रातिको 8 बजे म नर्विकबाट औषधि किनेर आउँदै थिएँ। 8 बजे औषधि किन्न गएको थिएँ, 8:30 बजे फर्किँदाखेरि तपाईँको उहाँहरूले चेक जाँचमा पर्नुभयो अनि ब्याग स्याग सबै खोतल्नुभयो। अनि किन खोतल्नु भएको हजुर किन भनेको होइन खै हामीलाई त थाहा छैन माथिको आदेश भन्छ। त्यही हो तपाईँले भने त्यही त हो नि, हुने त्यही हो।
यो तरिकाले तपाईँलाई चाहिँ यो कानुनी राज्यमा कानुन अनुसार राज्य चल्ने हो कि कानुनले राज्य चलाउने होइन नि त। कानुन अनुसार राज्य चल्नु पर्नेमा कानुनले राज्य चलायो कि।
यो दुईटा चिज फरक छ र गम्भीर चिज छ। यो चाहिँ तपाईँलाई लोकतन्त्र लिएर आएको, हामीले कानुनी शासन भनेको, विधिको शासन भनेको चाहिँ कानुन अनुसार राज्य चल्दैन।
होइन, कानुन अनुसार चलेको भए सुकुम्बासी बस्तीमा डोजर चल्थ्यो त भने
कानुनले त्यही भएर कानुनले राज्य चलाउने कुरो डोजर लिएर जाने, भोलि त्यो 2 दिन बिदा दिने, अनि भोलि त 6 घन्टा 7 घन्टा सामान हटायो, भोलिदेखि डोजर चल्छ भन्ने कुरा यो कानुनले राज्य चलाउने कुरो छ नि। यसमा चाहिँ जनता चाहिँ तपाईँलाई विश्वस्त हुँदैनन्, आक्रोशितै हुन्छन्। अनि जनताको एक पुस्तालाई आक्रोशित बनाएर, एउटा वर्गलाई आक्रोशित बनाएर, एउटा वर्गलाई तपाईँलाई चाहिँ विद्रोही बनाएर अनि शासन चाहिँ तपाईँलाई चाहिँ सबै जनताप्रति उत्तरदायी भएर गर्छु भन्ने कुरा भएन।
होइन। मिडल
अस्ति एउटा मन्त्री के भन्दै थिइन्, मैले यसो पढेँ, सबैलाई खुसी पार्ने मन्त्री सबैलाई खुसी पार्न नि सकिँदैन र सबै खुसी पनि हुँदैन भन्दै थिए। त्यति जानेको मान्छेले योभन्दा अगाडि अर्को सत्तालाई किन विरोध गरेर त्यो सत्ता हटाउन त्यत्रो ठुलो विद्रोह गरेको त?
कुखुरा मर्दा माननीयहरू त सुकुम्बासी मर्दाखेरि एक आँसु चुहाएनन्, एकचोटि हेर्न गएनन्।
अनि कुखुरा त त्यो त बच्चामा बाले नै पालेको थियो अरे, त्यही भएर कस्तो माया लागेको थियो नि त। सुकुम्बासी त बा पनि भएनन्, उनी पनि भएनन्, त्यस कारणले माया लाग्ने कुरै भएन।
तर हामी संवेदनहीनतामा छौँ क्या। तर त्यो मिडल क्लास अहिले वाइवाईमा छ, सबैजना वाइवाईमा छ। जब सुन्नु न, एउटा उसले लेखेका रहेछन् के, पहिला उनीहरू आए होइन, उनीहरूले समाजवादीलाई समातेर लगे, त्यति बेला म समाजवादी थिइनँ, म बोलिनँ होइन।
होइन त्यो धेरै मैले त्यतातिरै पुग्नु, मैले तपाईँलाई यो त नेपालमै उखुको कथाबाट भने कि भनिनँ तपाईँलाई, 4जना हिँड्दै थिए भनेर उखुको कथै भने नि।
भन्नुभयो, तपाईँले भन्नुभयो,
हाम्रोमा धेरै पहिलादेखि लोकाक्ति नै चलिरहेछ कि यो हाम्रै लोकोक्तिमा जानु नि, किन त्यो चाहिँ म समाजवादी थिइनँ, म क्याथोलिक थिइनँ, म प्रोटेस्टेन्ट थिइनँ र ल मलाई लिन आयो, म यहुदी थिइनँ, जब मलाई लिन आयो कोही पनि थिएनन् भन्नेमै जानु परेन नि।
म यहुदी थिइनँ, लगभग त्यही अवस्था होला जस्तो देखेँ कि मैले धेरैको।
होइन हुने क्लियरै त्यही
अब अहिले तपाईँको त्यो उसलाई त्यो इन्द्र बानियालाई मैले यो काङ्ग्रेसलाई मैले त यो इलेक्सनमा जानुभन्दा अगाडि नै तिमीहरूले लोकतन्त्र बचाउने हो भने यो इलेक्सन बहिष्कार गर्नुपर्छ भनेर पटक पटक भनेको थिएँ। अब हामी जस्तो ठेउकेहरूको कुरा सुन्ने को र, तर आज इन्द्र बानियालाई चाहिँ कर्यापझ्याप पारे होइन। अब समात्या चाहिँ छैन, उनको घर र कार्यालयमा छापारे मुख्यमन्त्रीको
होइन यो त तपाईँलाई यो तपाईँ सरकार एउटा क्लियर के हुनुहोस् भने आजसम्म यो देशमा जतिवटा सरकार जतिवटा व्यवस्था टिक्यो मध्यम वर्गलाई खुसी बनाएर टिक्यो। जुन दिन मध्यम वर्गसँग त्यसले हिसाब किताब माग्यो त्यो दिन त्यो व्यवस्था ढल्यो।
भएकै त्यही हो।
क्लियर सुन्नुहोस् है, अहिले तपाईँले भन्नुभयो नि राजाले के गरे, आफू आफ्ना भाइ भारदारहरूलाई चाहिँ मौजा बाँडे जग्गाको, अनि त्यो भाइ भारदारले त्यसपछि आफ्ना चाकडी चाप्लुसी गर्ने आफूभन्दा तलका आफन्त नातेगोताले फेरि मौजा दिए। त्यो नातागोतावालाले त्यही मौजा कसलाई दियो भन्दा त्योभन्दा तलकालाई दियो, र त्यो तलकाले दिएका मौजावालाले चाहिँ के गरे भन्नुहुन्छ भने तिनले गाउँका जनतालाई जग्गा धनी पूर्जा के के दिने भनेर पैसा उठाएर माथिसम्म पुर्याए। त्यो वर्गले त्यो अनुसार खाइरह्यो। पछि त्यसमा चाहिँ जग्गा किनबेच गर्ने, कमिसन खाने, दलाली गर्ने सिस्टम तिनीहरूले सुरु गरे। कमिसनको र दलालीको सिस्टम त्यहाँबाट सुरु भयो। त्यहाँबाट सुरु भएको त्यो चिजको जब त्यसलाई चाहिँ एक किसिमले म्यानेजमेन्ट हुन थाल्यो भन्ने भइसक्यो, त्यसपछि के भयो भन्नुहुन्छ भने त्यहाँभित्र समस्या देखिनु त्यसले राणा फालिदियो। राणा फालेको तपाईँलाई काङ्ग्रेसले मात्रै हो त, सुवर्ण शमशेरले हो नि त। ख वर्गको ग वर्गको राणाहरूले क वर्गको राणाले बराबर मौजा नि पाएनन्, पैसा नि पाएनन्, सम्पत्ति नि पाएनन्। विभेद भएपछि उनीहरूले चाहिँ यो व्यवस्था काम रहन्छ भने तिनै मिले फालिदिए। त्यसपछि तपाईँलाई चाहिँ राणासँगको विद्रोहले गर्दा कहाँ दरबार र राणाको टसलले गर्दा चाहिँ बहुदल गयो, पञ्चायत आयो, पञ्चायतमा नयाँ भाइ भारदार आए, भूमि ऐन 2021 लागू भयो, महेन्द्रले संविधान 2019मा ल्याइदिए। त्यसपछि तपाईँलाई के गरियो भन्नुहुन्छ भने जग्गालाई एउटै जग्गालाई दुईटा मालिक कायम गरियो, डबल, एउटा मोही एउटा चाहिँ जग्गाको तलसिङ। अनि जोतको चाहिँ तपाईँलाई कर चाहिँ तपाईँलाई चाहिँ मोहीले तिर्नु पर्यो, पोतको कर चाहिँ कसले तिर्यो भन्दाखेरि तलसिङले तिर्यो। जोत र पोतको नियम आयो। अनि तपाईँलाई चाहिँ त्यो लामो समय चलिसकेपछि कम्युनिस्ट र काङ्ग्रेसले फेरि पञ्चायतको 28, 30, 32 साल, 28, 30, 32 सालबाट के गर्न थाले भन्नुहुन्छ भने झापा विद्रोहमा सामन्तको 4 इन्च गिन्ने भनेर नियम आयो। सामन्त कसलाई भन्यो भने 20औँ बिघा 50औँ बिघा जग्गा मौजाका रूपमा पाएका र जोत र पोत अनुसार चलाइरहेकालाई सामन्त भन्ने भयो। दुर्गा प्रसाईले कहिलेकाहीँ फलानले धर्म ढकाल काट्यो भन्छन् नि, धर्म ढकालहरू झापाका पुँजीपतिहरू, त्यो पुँजी के को नाममा भन्दा त्यतिखेर एकदम धेरै जग्गा भएकाहरू, बिघौँका बिघौँ जग्गा। अनि जग्गा चाहिँ तपाईँले त्यतिखेर धानै 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ मन बिक्री हुन्थ्यो भन्छ होइन। अनि तपाईँलाई त्यसपछि के नि कम्युनिस्टले नारा लगायो भने जसको जोत उसको पोत भन्ने नारा लगायो, जमिनमै आधारित छ है कम्युनिस्टको नारा, जसको जोत उसको पोत। अनि तपाईँलाई चाहिँ 46 सालमा कम्युनिस्टहरू आइपुग्दासम्म कम्युनिस्टले के भन्यो भने घर घडेरी सबै दिने भनेर नारा लगाए। कम्युनिस्टको घर घडेरी दिने भन्ने नाराका विरुद्ध 48को चुनावमा म सानो सानो चाहिँ मैले सुनेको छु कि काङ्ग्रेस के अरे उसले के भन्न थाल्यो भन्दा काङ्ग्रेसहरूले घर घरेरी सबै दिने यिनका नाराले दुःख पाए सारा जनता साराले भन्दै काङ्ग्रेसले भन्दै हिँड्यो। कम्युनिस्टले घर घरेरी दिने जसको जोत उसको पोत, सुकुम्बासीलाई जमिन दिने भन्यो। अब तर जब तपाईँलाई सत्तामा कम्युनिस्ट पनि आए काङ्ग्रेस पनि आए, फेरि मध्यम वर्गको चाकडी गरेर के गरे भन्नुहुन्छ भने मालिकको नाममा जग्गा फेरि दर्ता खोलिदिए र तपाईँलाई जो पुरानो चाहिँ तपाईँलाई चाहिँ जग्गाको धनी पूर्जा भएका मालिकहरूले जग्गा दर्ता गर्न नियम खोलेपछि जग्गा तिनले दर्ता गरे। जग्गा त दर्ता मात्रै गरेन, अब तिनले चाहिँ पूर्जा बेच्दै हिँडे। मोही तपाईँ हुनुहुन्छ म छु, तर जग्गा धनीको पूर्जामा अर्कोको अर्कोको फोटो टाँस्दै हिँड्यो र जग्गा बिक्री हुँदै गयो, मालिकको मोहीले चिन्दै चिनेन। बल्ल बल्ल तपाईँलाई त्यसपछि चाहिँ तपाईँले भने जस्तो जग्गाभित्र ठुलो भूमाफिया भयो भनेर चाहिँ रामबहादुर रावलको नेतृत्वमा एउटा चाहिँ तपाईँलाई चाहिँ छानबिन गर्न या जग्गा सम्बन्धी तपाईँलाई चाहिँ एउटा आयोग बनाए। त्यो आयोगले काम गरेर प्रतिवेदन बुझाउने बुझाउने बेला भएको थियो। गिरिजाप्रसाद कोइरालाले संसदै विघटन गरेर मध्यावधि भयो देशमा। मध्यावधि भएपछि नेकपा एमालेको 9 महिनाको अल्पमतको सरकार बन्न मनमोहन अधिकारी प्रधानमन्त्री भएर त्यो समस्या समाधान गर्न भन्न मनमोहन अधिकारीले अर्को एउटा आयोग बनाउनु भयो।
अर्को आयोग नै बनाएको थियो।
त्यो आयोगको को पख्नु केशव बडाल हो कि तपाईँलाई को ठ्याक्कै केशव बडाल हो कि तपाईँलाई चाहिँ के नाम, मलाई नाम मैले बिर्सेँ, युवराज ग्यावली त मन्त्री थिए, केशव को हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यसले जग्गा वितरण गरेको छ है। त्यसले चाहिँ 9 महिनाभित्रमा जग्गा धेरै वितरण गर्यो। त्यसले मधेसका जिल्लाहरूमा त्यतिखेरको तत्कालीन समयमा रहेका सुकुम्बासी र ऐलानीमा बस्नेहरूलाई जग्गा पूर्जा दियो र त्यही बेला पूर्जा लिएका एमालेको विष्णु पौडेल र प्रदीप ग्यावलीले भनेर पनि आउँछ।
ए जग्गै ल्या हो र उनीहरूले?
होइन, त्यो लिए भनेर आउँछ। अब त्यो के हो भन्न चाहिँ छानबिन गर्ला सरकारले होइन। तर तपाईँलाई चाहिँ बुटोलको दीपनगर भन्ने ठाउँमा त्यो जमिन फाँडेर त्यहाँ जुन बस्ती बसेको थियो दीपक बोहरा पञ्चायतमा मन्त्री हुँदा र उनले आफ्नो नाममा त्यहाँ भएका सबै सुकुम्बासीलाई जग्गा वितरण गरियो। र जग्गा दिँदा के भनेर दिएको छ भन्नुहुन्छ भने 25 वर्षसम्म सुक्री बिक्री गर्न नपाउने, छोराहरू अंशबन्डा भए अंशबन्डा हुने, तर 25 वर्षसम्म त्यो बेला एमाले बाँडेको धनी पूर्जामा स्पष्टै लेखेको छ होइन। त्यो कतिजनासँग त्यो धनी पूर्जा अहिले नै पाइन्छ र त्यसको श्रेष्ठ मालपोतहरूमा गएर हेर्नु होला, 25 वर्षसम्म सो जग्गाको हक हस्तान्तरण नहुने। किनभने हाम्रो देशमा त समस्या छ, जग्गा पाउने बित्तिकै जग्गा बेचेर अर्को ठाउँमा गएर फेरि छाप्रो हालिहाल्ने। त्यो 25 वर्ष तपाईँलाई चाहिँ पुगेपछि तपाईँलाई 52 53 सालको 80 6 6 75 76 77तिर धेरै मान्छे जग्गा धनी खोज्दै हिँडिरहेको थियो कि उहाँहरूले आन्तरिक कागज गरेर छोडेको जग्गाहरूको धनी कहाँ छन् भनेर खोज्दै आएको थिए। त्यो भयो र त्यसपछि त्यो आयोगले जग्गा वितरण गरिसकेपछि त्यसपछि सुकुम्बासीको त्यो अब जग्गा पाइँदो रहेछ भनेर झन् धेरै मान्छे सुकुम्बासी भयो कि।
ए त्यो आयोगले वितरण गरेपछि।
अनि त्यो प्रक्रिया चाहिँ कसरी चल्दै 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 गयो भन्नुहुन्छ भन्दा अस्तिसम्म तपाईँलाई भूकम्पसम्ममा एउटा पञ्चायतको सुकुम्बासी, एउटा बहुदलको सुकुम्बासी, एउटा गणतन्त्रको सुकुम्बासी, एउटा भूकम्पको सुकुम्बासी थियो। अब चाहिँ मलाई चाहिँ लाग्थ्यो घन्टाको सुकुम्बासी हुन्छ कि भन्ठानेको, तर धन्न घन्टाले चाहिँ सुकुम्बासीलाई नै उठाइदियो होइन।
ए झन् राम्रो।
अब उठाएर होल्डिङ सेन्टरमा लगेको छ। अब यसले आउने रियाक्सन चाहिँ थाहा छैन। यदि तपाईँलाई न्युटनले भनेको जस्तै गतिको नियममा हरेक कुरा भएको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भनेदेखि त्यो चाहिँ विज्ञान हो भने त राजनीति शास्त्र पनि विज्ञान हो। यहाँ पनि हरेक कुराको बराबर विपरीत प्रतिक्रिया नै हुन्छ होला। यसको प्रतिक्रिया त्यहाँ रियाक्सन चाहिँ के आउँछ थाहा छैन। तर अहिले लगेर त्यहाँ राख्ने बित्तिकै समस्या समाधान भने समस्यालाई के गरियो, गिजोलियो। यो गिजोल्नु पर्दैन थियो।
होइन, यो चाहिँ क्लियरली के भने सुन्नु, त्यो एडिबीको लोनको लागि एडिबीको लोन ल्याएर एकीकृत बागमती सभ्यता परियोजना मनोहरा किनार र बागमती कोरिडोरमा बनाउनको लागि मात्रै यति हतारेको जस्तो लाग्यो, नत्र अन्तको सुकुम्बासी अन्त ऐलानी बस्नेहरूलाई केही गर्ने त्यो अब परिपत्र यताउता सबै यो नाटक जस्तो मात्रै लाग्यो कि।
होइन, एकदम तपाईँले भनेको कुरा त प्रमाणितै किन भइसक्यो भन्नुहुन्छ भने
यहाँ हिजो फेरि राजसभाले भन्यो त्यो के अधिकार सम्पन्न प्राधिकरणको हामी कुर्छौँ, रिपोर्ट कुर्छौँ भनेको छ।
बाघ कराउने र सिँहारी हराउने भने जस्तो हुन्छ कि यसमा। के भयो भन्नुहुन्छ भनेदेखि भत्काउने यहाँतिरको भत्काइरहेको थियो, जनता त्राइमाम त्राइमाम भइरहेको थियो। बुटोलमा तपाईँलाई बिर्तामोडमा, झापामा, जनकपुरमा तपाईँले भने जस्तो धेरै जिल्लामा आन्दोलित पनि भइरहेको थियो होइन। अनि त्यसपछि काङ्ग्रेसले, कम्युनिस्टले, नेकपाले लगायतले त के गरिरहेको थियो भने सरी, अनि यो तपाईँले यसलाई नै चाहिँ एक किसिमले चाहिँ तपाईँलाई राजनीतिक एजेन्डा बनाउन खोज्दै थिए। राजसभाले हिजो सचिवालय बैठक बसेर अब भत्काउने काम नगर्ने, अब चाहिँ अधिकार सम्पन्न तपाईँलाई चाहिँ एउटा आयोग बनाएर त्यो आयोग अनुसार चाहिँ अहिले भत्काएकाहरूलाई चाहिँ तपाईँलाई चाहिँ स्थानान्तरण गर्ने वा स्थायी आवास दिने भनेर निर्णय गर्यो होइन। त्यो गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ आज बिहान प्रधानमन्त्रीले एउटा स्ट्याटस लेख्नुभयो होइन।
यो दुईटा चिजले गर्दा के बुझिन्छ भन्नुहुन्छ भने अब यो भत्काउने कार्यक्रम केही दिनको लागि स्थगित हुने आभास मैले नै पाएको छु।
प्रधानमन्त्रीले आफ्नो प्रतिशोध पुरा गरे, त्यति हो।
अनि यसबाट के बुझ्ने, प्रधानमन्त्रीले काठमाडौँमा उहाँले जुन चाहनु भएको थियो यति भत्काउनु पर्ने, के मकसद थियो, के ब्याकग्राउन्ड थियो, कसको सेटिङ थियो, कसको डिजाइन थियो, कुन डिजाइन अनुसार यो घटना घट्यो म जान्दिनँ।
दुईटा मकसद रे, एउटा के भने त्यो एडिबीको लोन अनुसार त्यहाँ एकीकृत बागमती सभ्यता त्यो परियोजना त्यहाँ कम्प्लिट गर्ने, अर्को प्रसुति गृह पछाडि चाहिँ फोहोर व्यवस्थापनको लागि त्यहाँ चाहिँ फोहोर सङ्कलन केन्द्र स्थापना गर्ने।
तर जे भए पनि त्यहाँ युएनले प्रसुति गृह पछाडि युएन पार्क भनेर पहिले घोषणा गरेर युएनले त्यहाँ पार्क बनाउने निर्णय नै गरेको हो होइन। अब त्यहाँ के हुन्छ त्यो म जान्दिनँ, तर के हो भन्नुहुन्छ भने यसमा चाहिँ तपाईँलाई एडिबीको लोन अनुसार जुन अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता विकास आयोजनाको र अधिकार सम्पन्न बागमती ढल विकास परियोजना जुन छ, यो दुईटा परियोजनाले र यसमा चाहिँ तपाईँलाई उपत्यका के अरे तपाईँलाई काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरण पनि यसैमा जोडिन्छ होइन। यसले चाहिँ तपाईँलाई काठमाडौँको तपाईँको चाहे त्यो भक्तपुरको हनुमन्तेको कुरा गर्नुहोस्, चाहे यतापट्टि भक्तपुर र काठमाडौँको साँझमा बगिरहेको मनोहराको कुरा गर्नुहोस्, चाहे बागमतीको कुरा गर्नुहोस्, चाहे यतापट्टि धोबी खोलाको कुरा गर्नुहोस्, चाहे विष्णुमतीको कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ यो अहिले टुकुचाको कुरा गर्नुहोस्, चाहे तपाईँलाई उता साङ्ले खोलाको कुरा गर्नुहोस्, यी सबै खोलाहरूमा चाहिँ जुन किसिमले त्यहाँ कोरिडोर बनाउनु र सभ्यताको विकास गर्ने भनेको छ, त्यसको लागि लोन लिएको पैसा छ र त्यो लोन दिने डोनरले प्रोजेक्ट छिटो कम्प्लिट गर के गर भनिरह होला। त्यो अनुसार त्यसैलाई खुसी पार्नको लागि यदि यो सरकारले गरेको रहेछ भने जनतालाई रुवाएर प्रोजेक्ट सफल कहिले भएको छ त युवराजजी? कुन सफल भयो त?
त्यही त, अहिले पनि त 52।
जनता रोएको प्रोजेक्ट त हेर्नुहोस्, तपाईँले हिजो पनि अस्ति पनि मलाई सोध्नुभयो, जनता रोएको प्रोजेक्टलाई त प्रकृतिले पनि दण्ड दिएका छन्। हेर्नुहोस् त, त्यो मेलम्चीमा प्रकृतिले दण्ड दियो नि, प्रकृतिले दण्ड दियो हो नि त मेलम्चीमा त। दण्ड प्रकृतिले पनि दिन्छन् कि जनता रोयो भने। जनताको आँसु भनेको त्यो फेरि तपाईँ सर्वहारा जनता हो त्यो सुकुम्बासीहरू। त्यो एउटी आमैले भन्दै थिइन्, मलाई एकदम माया लाग्यो, बरु गोली नै हानिदिए भए हुन्थ्यो नि।
मैले त सुरुकै दिन लेखाएँ होइन र, सुकुम्बासी हटाउनुभन्दा अगाडि नै जब यो निर्णय गर्यो, बरु के भन्छ हिटलरले ग्यासको च्याम्बर खोलेको छ, सबैलाई एक एक थान गोली देऊ, आनन्दै ढुक्कै हुन्छ, किन जग्गा दिनु।
होइन, हिटलरले त त्यहाँ गोली पनि नहाने राज्यको कोषबाट जाने हो, यत्रो 38-38 लाखवटा गोली कहाँ प्रयोग गर्ने भनेछन् होइन। कम्तीमा तपाईँलाई चाहिँ के हो भन्नुहुन्छ भने ती सुकुम्बासीहरूलाई त राज्यले पहिला कस्तो छ भन्नुहुन्छ भनेदेखि हिजोको शासकभन्दा पनि गैर जिम्मेवार भयो नि। कम्तीमा हिजोको शासकले त अपार्टमेन्ट बनाएको थियो, सुकुम्बासी जान तयार भएन नि एउटा। दोस्रो चाहिँ तपाईँलाई चाहिँ बाबुराम भट्टराईले सम्भवतः लगेर राख्ने बालेनले त्यहीँ होला, मेरो विचार छ होइन। र त्यहाँ होइन, एउटा त्यहाँ होइन, त्यहाँ होइन नि त राख्ने भनेर बाबुरामले सुरु गरेको र रोकिएको प्रोजेक्ट भनेको दुई ठाउँको हो कि।
त्यहाँ कति परिवार राख्ने?
एउटा तपाईँलाई चोबारको हिमाल सिमेन्टको जग्गा जुन डाँडो छ, चोबारको डाँडो
त्यो सकाइसक्यो त। अनि त्यो सुखा बन्दरगाह बनायो केमा त?
तल्लोपट्टि सुकुपका बन्दा र माथि त तपाईँलाई फिल्मका सुटिङ गर्ने कुद्ने के गर्ने गरिरहेछन् नि त्यो के अरे तपाईँलाई चाहिँ त्यो उसको अलिअलि आदिनाथ स्कुलको आसपासको डाँडाहरूमा त्यो एउटा।
अलिअलि बाँकी छ, अलिअलि भग्नावशेष बाँकी छ।
अर्को माता तीर्थमा नेपाल ट्रस्टको जग्गा छ,
ए माता तीर्थमा
माता तीर्थमा र सतुङ्गलको बिचमा नेपाल ट्रस्टको जग्गा छ।
कति छ?
त्यहाँ तपाईँलाई 250-300 400 रोपनी जग्गा होला।
ए अँ
यो दुईटामा बाबुरामले बस्ती बसाल्न खोजेका थिए, तर एमाले त्यतिखेर ठुलो विरोध गर्यो, यहाँ दुइटैमा राख्न दिएन।
अँ
किनभने एमाले त्यतिखेर तपाईँलाई व्यवस्थापन गर्न नदिएर रोकिएको हो, नभए बाबुरामले प्लानिङ गरेका थिए।
अँ
त्यो नभइसकेपछि त्यहाँ तपाईँलाई चाहिँ त्यो अपार्टमेन्ट बनाउने कुरा तत्कालीन अब त्यो सरकारमा फेरि एमाले पनि छ कि, यो अचम्म के छ म बुझ्दिनँ कि यो पोलिटिक्स। यो एमाले र माओवादी भन्ने चाहिँ धामी र बोक्सी जस्तो लाग्छ मलाई, यिनीहरू दुइटा आफै चाहिँ, किनभने यो दुईटा सधैँ सरकारमा नै हुन्छन्, दुवै कम्युनिस्ट पनि हुन् भन्छन्, तर एकले अर्कोको एजेन्डालाई सधैँ विरोध गर्छन् होइन।
आफै धामी आफै बोक्सी।
त्यतिखेर यो समस्या समाधान हुन्थ्यो, तर भोलिपल्ट अर्को आएर बस्थ्यो, म जान्दिनँ थिएँ, बस्दैन थियो, तर यो रोकिन्थ्यो, यो रोकिएन। अब चाहिँ यो दुईटालाई व्यवस्थापन चाहिँ मलाई लाग्छ यो सरकारको सबभन्दा भित्री सल्लाहकार त बाबुराम नै हुन्।
ए अँ हो त, गइसक्यो उनी सुकुम्बासी बस्ती हेर्न।
हामीले देखिरहेछौँ, घटनाक्रमले पुष्टि पनि गर्दै ल्याएछ होइन। उनी त्यहाँ हेर्न पनि गइसकेका छन् र उनले त्यहाँ अपार्टमेन्ट पनि हेरेका छन् र त्यहाँ पनि अझै ठुलो जग्गा बाँकी छ है। त्यहाँ त्यो रामकोटको भीमढुङ्गामा त्यो ढुङ्गाखानी चलाएको के गरेको फिल्मको सुटिङ हुने त्यहाँ त्यो तपाईँलाई त्यो नागार्जुनको तल ठुलै जग्गा पनि खाली छ। अब त्यहाँ राख्ने हो कि कहाँ राख्ने हो म जान्दिनँ होइन। यो सरकारले त्यहाँ व्यवस्थापन गर्ला, किनभने यो सरकारले गर्नुपर्छ, गर्यो भनेर खुसी हुनुपर्ने कुरो पनि छैन र अरूले गरेन भन्ने पनि, किनभने संविधान बनेको 74 सालमा जारी भएको 74 सालमा हो संविधान, र संविधान होइन 72 सालमा, सरी 72 सालमा जारी भएको।
72 सालमा
72 सालमा असोज हामी 6 गते संविधान जारी गरेको, 3 गते, सरी असोज 3 गते संविधान जारी गर्दाखेरि संविधानमा 27वटा मौलिक हक लेखियो।
3 गते
त्यो मध्येको एउटा मौलिक हक आवासको हक हुनेछ भनिएको छ र आवासको हक दिने हो।
सुरक्षित आवास अझ
सुरक्षित आवासको हक चाहिँ राज्यले, सर्वोच्च अदालतले पनि फैसला गरेको छ र त्यो राज्यले अनिवार्य दिनुपर्छ। त्यो राज्यको अधिकारभित्र पर्छ कि यो देशमा जन्मिएको र यो देशको नागरिकता लिएको यो देशको वंशजको हरेक नागरिकलाई यो राज्यले सुरक्षित आवासको हक दिनुपर्छ। त्यही भएर आवासको हक दिन्छ। तर त्यो आवासको हक चाहिँ छिटोभन्दा छिटो दिनु पर्यो भन्ने कुरा चाहिँ तपाईँ हाम्रो जोड गर्नु।
होइन, चैत मसान्तसँग कम्प्लिट हुन्छ अरे त।
चैत मसान्तैसम्म गयो भने चाहिँ यो राज्यको लागि सबैभन्दा ठुलो प्रत्युत्पादक हुन्छ वर्तमान सरकारको लागि र यो राज्यको लागि।
7,000 7700 जना कतिले नाम टिपाएर अहिलेसम्म होइन, 7700 चाहन्छन्, कति 2900 परिवार कि कति भनेको छ। अब आधिकारिक डेटा आएको छैन, मिडिया अनुसार फरक फरक परिरहेको छ होइन, तर आधिकारिक डेटा आएपछि थाहा होला। अनि त्यतिलाई कति रोपनी चाहियो होला सर? 4 आनाले दिँदाखेरि 7,000लाई नै सरदर हिसाब गरौँ
होइन, तपाईँलाई 4000 त व्यक्ति होला नि तिनीहरू, परिवार त 7000, ए 7000 परिवार त होइन होला नि त।
न, 7 ल 3,000 परिवारको हिसाब गरौँ
तपाईँ एउटा परिवारमा 4 जनाको राख्ले एभरेजमा राख्नु न तपाईँले भनेपछि
न, 3,000 परिवारको ल 2,000 परिवारै गर्नुहोस् न त। ल
2000 गर्नुभयो भने 2 4 दुना 8 तपाईँलाई गर्दाखेरि तपाईँलाई 800 के अरे 800 आना जग्गा दिनु पर्ला नि त।
800 आना,
होइन 8000 आना, 2000 परिवार भयो भने 4 आना 8000 आना, 8000 आना, 8000लाई 16 अब 500 रोपनी जग्गा हो।
4 इन्टु 2000 भनेपछि 8,000 आना छ होइन। अब यसलाई 16ले गर्दाखेरि 500 रोपनी भए त पुग्ने रहेछ ल। ए 500 रोपनी जग्गा भनेपछि 300 त्यहाँ छ,
500 रोपनी जग्गा, लगभग 500 रोपनी जग्गा अहिले राज्यसँग त्योभन्दा बेसी जग्गा खाए यहीँ काठमाडौँ उपत्यकाभित्रै छन्, धेरै छन्, धेरै त्योभन्दा लगभग तपाईँलाई त्योभन्दा धेरै जग्गा छन्।
ए भित्रै छ। भनेपछि प्रपर व्यवस्थापन हुने भयो। प्रधानमन्त्रीले आज प्रतिबद्धता जनाउनु जस्तै होइन, सुरक्षित आवासको व्यवस्था गर्छु।
प्रधानमन्त्रीले तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने यो सरकार चाहिँ कस्तो छ भने यो सरकारलाई मैले भने नि सुकुम्बासीले नि भोट हाले हो नि, यो सरकारलाई जाँतोले नि भोट हालेको थियो, मकैले नि भोट हालेको थियो, मैले भन्ने गरेको छु नि। प्रधानमन्त्रीले यो ठाउँमा जमिन छ, तपाईँहरूले त्यहाँ गएर यो जमिन यसरी यसरी हामी तयार गर्छौँ, त्यहाँ बस्नुहोस् भनेको भए एकदम खुसी भएर आफ्नो झिटीगुन्टा बोकेर गएर आफ्नो घर आफै बनाउँथे कि यिनीहरूले।
त्यही त हिजो एउटा भिडियो हिजो
त्यो तपाईँलाई त्यो जस्ता, त्यो बाँस, त्यो तपाईँलाई त्यो ब्लक त्यहाँ जुन भत्काएर जबरजस्ती बहादुरीपूर्ण तरिकाले चाहिँ चङ्गेज खानले चाहिँ तपाईँलाई चाहिँ संसार जितेको जस्तो होइन, हाम्रा वीर बलभद्र कुँवरहरूले चाहिँ नालापानीको युद्धमा अङ्ग्रेजसँग लडेको जस्तो होइन, तपाईँलाई अमरसिंह थापाले चाहिँ तपाईँलाई चाहिँ देउथलको युद्ध लडेको जस्तो, तपाईँलाई चाहिँ पुरै बहादुरपूर्ण तरिकाले बालेनले जिते भनेर मध्यम वर्गलाई चाहिँ सुई किच्चा ठोकेर खुसी हुनु गरी नाच्ने काम गर्नु पर्दैन थियो। यो ठाउँको जमिन तपाईँहरूको लागि हामीले तयार गऱ्यौँ, तपाईँहरू त्यहाँ जानुहोस् भने अब यिनीहरू सबै जान्थे कि बिचरा यिनीहरू त सर्वहारा हुन् नि त, यिनी त निहत्था हुन् कि, यिनीहरू त राज्यको आशामा बाँचेका थिए कि।
उनीहरूले मागेकै पनि हामीलाई चाहिँ तपाईँको अपार्टमेन्ट भन्दा पनि बरु थोरै भए पनि जग्गै दियोस्, त्यहाँ हामी बाख्रा पाठा पालेर पनि केही गर्न सक्छौँ होइन, के सागै रोपेर पनि खाउँला, जे गरेर पनि खाउँला, सानो भए पनि हामीलाई के भन्छ उ दियो भने घडेरी दियो भने चाहिँ बरु त्यहाँ हामी आफै बनाउँछौँ भन्ने उनीहरूको अधिकांशको वास्तविक सुकुम्बासीहरूको माग थियो। अब तपाईँले भने जस्तै अब लगेर त्यहाँ क्याम्पमा राखेको छ। त्यहाँ हिजो मानवाधिकार आयोगका केही प्रतिनिधिहरू भेट्न गएका रहेछन्। उनीहरूले भने क्या सबैभन्दा डर चाहिँ के छ र भने उनीहरूको भविष्य के हुने हो, उनीहरूलाई त्यो उनीहरू अब भोलि कहाँ लगेर राख्ने हो, के गर्ने हो, राति के गर्ने हो, भोलि के गर्ने हो, कसैलाई केही उनी छैन, सबै अन्यलमा छन्। त्यहाँ शरणार्थी क्याम्पमा जस्तो क्या, जस्तो शरणार्थी क्याम्पमा कुनै देश छोडेर हामी गयो भने त्यहाँ कुनै उनीहरूको भविष्यको बारेमा त जानकारी हुँदैन, के हुने हो, उनीहरूलाई लगभग त्यस्तै छ अरे क्या। त्यो भनेको त त्रासको वातावरणमा अहिले छ भन्छन् कि।
अनि यस्तो हुन्छ कि अब धनी हुने खाने पुँजीपति राम्रा मान्छेलाई भए त पहिला सुरुमा एउटा साइक्रेटिकहरू या तपाईँलाई साइकोसोसियल काउन्सिलरहरूले आएर काउन्सिलिङ गर्ने, तपाईँलाई यहाँभन्दा बेटर हुन्छ भनेर एडभाइस गर्ने, त्यहाँ चाहिँ तपाईँलाई गर्भवती को छ, सुत्केरी को छ, नाबालक को छ, वृद्ध को छ, अशक्त को छ, त्यसको डाटा लिने, त्यही अनुसार व्यवस्थापन गर्ने त सुकुम्बासी हुन् नि त। यिनीहरूलाई त तपाईँले भने जस्तो यिनीलाई जबरजस्ती उठाएर गरम गुरुङ लिएर गएर त्यहाँ लगेर राखियो होइन। अब यिनीहरूलाई के गर्ने भन्ने कसलाई मतलबै किन चाहियो भन्दा यी सुकुम्बासी हुन्। यो राज्यको नजरमा सुकुम्बासी हुनु भनेको चाहिँ तपाईँलाई भयङ्कर ठुलो अपराध भन्ने जस्तो देखियो।
त्यही त देख्यो नि। अब त्यो ऐलानी जग्गा कब्जा गरेर बस्नेहरू पनि त सुकुम्बासी नै हुन्, तिनीहरूको पनि त के भन्छ सरकारी जग्गा अतिक्रमण गरेर बस्या हो, अनि तिनीहरूको हकमा चाहिँ लागू नहुने। अनि सुकुम्बासीलाई चाहिँ यसरी निमठेर लगियो कि होइन, मानव तिनीहरू सहरको कुरूप ती मात्रै हुन्, सहरमा रोग फैलाउने ती नै हुन्, यो सहरलाई कामै नलाग्ने मान्छेहरू।
यो सहरको तपाईँलाई चाहिँ बेरोजगारीको प्रमुख समस्या तिनै हुन्, अशिक्षाको प्रमुख समस्या तिनै हुन्, विकासको चरम चुलीमा पुगेका मान्छेलाई गिजाइरहेका तिनैले हुन् भने जस्तो गरी तपाईँले भने जस्तो ती चाहिँ तपाईँलाई यो राज्यका नागरिकै होइनन् जस्तो गरेर कराप झाप गर्नु पर्थ्यो जस्तो मलाई पनि लाग्दैन। त्यो राज्यले नगरेको भए सबैभन्दा राम्रो हुन्थ्यो। तर के हो भन्नुहुन्छ भन्दा यो राज्यको विडम्बना, यो राज्य सधैँ मध्यम वर्ग खुसी बनाउन लाग्यो,
बहादुरी देखायो राज्यले,
अनि तर जब जब यो राज्यले मध्यम वर्ग खुसी बनायो त्यो मध्यम वर्गले त्यो शासकहरूलाई चाहिँ तपाईँलाई के गर्यो, निर्मम तरिकाले त्यो सत्ताबाट बहिर्गमन गराएको छ।
त्यो पालो आउँछ।
यति कुरा चाहिँ यो शासकले, यो अहिलेका सत्ताले, यो अहिलेको सत्ताधारी दलले, यसका कार्यकर्ता र नेताले बुझेदेखि हुन्थ्यो। तर सत्ताको उन्मादमा कसैले पनि बुझ्दै रहन्छन् के, कसैलाई लाग्थ्यो भने तपाईँलाई त्यो डोजर चलाउनेले पनि मन्दिरमा त ड्याङ ड्याङ हान्दैन थियो होला नि त, डोजरले गुम्बामा हान्दैन थियो होला, इभन त्यो चर्चमा पनि हान्दैन थियो होला।
साँच्ची त्यो छ नि त्यो
किनभने त्यो त धार्मिक आस्थाको, हाम्रो संविधान त धर्मनिरपेक्षता छौँ, हाम्रो लागि त मन्दिर, मस्जिद, चैते, गुम्बा यी सबै चिज भनेका त यो त धार्मिकता के अरे तपाईँलाई सहिष्णुताका प्रतीक हुन् र सबैका आस्थाको घर हो नि त। मलाई मन्दिरमा आस्था लाग्ला, अर्कोलाई केमा आस्था लाग्ला, अर्कोलाई केमा आस्था लाग्ला, व्यक्तिका आस्था भनेका व्यक्ति जन्मिएपछि त्योसँग जोडिएर आउने चिज हो। अनि मन्दिर त सार्वजनिक ठाउँमै त होला नि त हो, स्कुल सार्वजनिक ठाउँमै होला, खानेपानीको धारो भए ठाउँलाई सार्वजनिक हिजो बनाएको, कुवालाई सार्वजनिक किन बनाएको भन्दा त्यहाँ पानी आएर गरेको।
ठिकै छ बाटो होइन, ठिकै छ बाटो फराकिलो
हामी त कस्तो कल्चरमा थियौँ भन्नुहुन्छ भने जहाँ पानीको मूल निक्ल्यो त्यहाँ एउटा नाग भनेर पूजा गर्थ्यौँ होइन,
हो त नाग देवता
पानीको मूलमा नाग हुन्छन् भनेर विश्वास गर्ने हामी नेपाली। अब तपाईँलाई सुकुम्बासी बस्तीको मन्दिर पनि हामीलाई कुरूप लाग्यो कि
ठिकै छ। अब त्यहाँ बागमती सभ्यता परियोजना छ नि त सर, कत्रो अब सभ्यता त्यहाँ सब त्यहाँ बोटिङ हुन्छ अरे, के के हुन्छ अरे, आर्थिक हब बन्छ अरे, त्यो अब त्यतातिर हामी कमेन्ट नगरौँ। बस्ती उठिसक्यो, बस्तीलाई विस्थापित गरिसकेका छ, एकीकृत बागमती सभ्यता परियोजनाको डोजर त्यहाँ चल्न थालिसकेका छ, उनीहरू अन्साइ पन्साइ गर्न थालिसकेका छन्। अब त्यहाँ उनीहरू आफ्ना संरचनाहरू बनाइहाल्छन्। अब त्यो च्याप्टर क्लोज भइसक्यो, उनीहरूको व्यवस्थापन म गर्छु भनेर बालेन शाहले वचन दिएका छन्, रासोपाले चैत्र मसान्तभित्र गर्छु भनेको छ। अब चैत्र मसान्तसम्म हामी कुरेर बस्छौँ, त्यसको विकल्प हामीसँग छैन। अब कुरा चाहिँ के हो भने सर, एउटा एकदमै सेन्सिटिभ इस्यु के, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि अहिलेको प्रधानमन्त्री बालेन शाहले गुटखा लगायत सुर्तीजन्य पदार्थहरू यहाँ बेच्नको लागि ब्यान गरेका थिए कि। अब अहिले त्यो कमल मालपानीको गुटखा खाएर धेरै मान्छेहरू मुटु रोगी हुँदो रहेछन्। हेर्नुहोस्, तपाईँ जानुहोस्, मैले भनेको यदि कुराहरू तथ्यमा आधारित छैन भने तपाईँ मुटु जचाउन जानुभयो भने सबभन्दा पहिला तपाईँ गुटखा खानुहुन्छ कि हुँदैन, चुरोट खानुहुन्छ कि हुँदैन भनेर सोध्दो रहेछ कि। अब यो गुटखा चाहिँ तपाईँको हामी कहाँ त यो खाने प्रचलन पनि होइन, यो सबै भारतीयहरूको प्रचलन हो, त्यहाँबाट यहाँ आयातित प्रचलन हो नि त, हाम्रो मौलिक प्रचलन त होइन।
होइन होइन,
यसलाई तुरुन्त प्रधानमन्त्री बालेन शाहले चाहिँ ब्यान गरिदिनु पऱ्यो कि सर। धेरै मान्छे मुटु रोगी भएको कारण चाहिँ यसबाट रहेछन्, फ्याट्ट फ्याट्ट मरेको कारण चाहिँ यसबाट रहेछ कि सर। एक त त्यो सहरमा तपाईँ फोहोर हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस् गुटखाको त्यो फाल्यो, प्याच्च खायो, फ्यात्त प्याच्च खायो होइन, अनि प्याच्च थुक्यो,
फ्याट्ट खायो प्याच्च थुक्यो, स्वाट्ट खायो प्याच्च थुक्यो, अनि त्यो खोल फ्याट्ट फाल्यो भने हो
फ्याट्ट फाल्यो होइन। त्यो चाहिँ तपाईँको बन्द गरिदिएदेखि ओहो म त बालेन शाहले ठुलो काम गरेँ भनेर एक सलाम त गर्थेँ कि सर।
होइन। म चाहिँ त्योभन्दा पनि तपाईँले भन्नुभयो यो गरे त म त सलाम गर्थेँ। म त आज बिहान प्रधानमन्त्रीले त्यो स्ट्याटस लेख्नेको सट्टा ती होल्डिङ सेन्टरहरूमा गएर ती सुकुम्बासी र तिनका ससाना बच्चाहरूलाई भेटेर होइन
कहाँ जान्छन् भने कस्तो, अब प्रधानमन्त्री जान्छन् सुकुम्बासी भेट्न प्रधानमन्त्री जान्छन् सर।
मैले कल्पना गर्न पाउँदिनँ।
पत्रकारलाई त उहाँ भिडियो नखिच भनेर उनले फिर्ता पठाइदिए होइन। अनि मेरो देश
मैले कल्पना गर्दा चाहिँ गएर चाहिँ त्यति कुरा बोलेको भए त आज यो हाइलाइट्स हुनै पर्दैन थियो नि।
त्यो त भोट माग्ने बेला गए त, भोट माग्ने बेला सुकुम्बासी बस्तीमा गयो भने अब जाने हो र? त्यस्तो फोहोरी बस्तीमा कोही जान्छ सर?
त्यही त अब यो होइन एउटा कुरो। दोस्रो कुरो तपाईँले भन्नुभयो नि यो देशमा गुटखा बन्द हुने, सुपारी बन्द हुने, चुरोट बन्द हुने, रक्सी बन्द हुने, सुर्ती बन्द हुने, खैनी बन्द हुने तपाईँलाई चाहिँ होला त भनेर कल्पना गर्नुहुन्छ त भने
नै यो गुटखा चाहिँ बन्द गरिदियो हुन्थ्यो कि यो नखाएर त मान्छे कोही मर्दैन नि, मर्छ त। तर यसले यस्तो एडिक्सन बनाउँदो रहेछ कि सर मान्छेलाई होइन, त्यसले मुटुमा सबैभन्दा बढी हान्ने चाहिँ त्यसैले रहेछ कि।
होइन
ऊ सोध्नु त दाइ के हो मैले गल्ती बोले हो, त्यहाँ के भन्छ भन्नु त?
होइन होला। म
त्यो गङ्गालालमा तपाईँ जानुभयो भने डक्टरले तपाईँलाई सबैभन्दा पहिलो कुरा तपाईँलाई सोध्छ कि तपाईँ गुटखा खानुहुन्छ भनेर सोध्छ।
अब यो चाहिँ तपाईँलाई कस्तो भयो भन्नुहुन्छ भने अहिले त तपाईँलाई काठमाडौँको कल्चर जस्तैमा आइपुगेको छ। अहिले म यसो हेर्छु त्यो के भन्छ अरे, त्यो म साथीहरूले यसो खाइरहेको देख्छु, म चाहिँ खाँदिनँ, मेरो लत नभएर होइन। त्यो रजनीगन्धा होइन त्यसमा
खोइ रजनीगन्धा रे, अनि करेन्ट रे,
करेन्ट होइन, रजनीगन्धा यस्तै यस्तै नाममा हुन्छ होइन, पराग होइन, गुटखा भयो, जे पनि सुपारीको त्यो एउटा क्याटेगोरी छ।
पराग,
र त्यो चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भने अघि तपाईँले भने जस्तो यसले चाहिँ तपाईँलाई हाम्रो जस्तो त्यो मधेसमा त इन्डियामा त्यसको किन कल्चर आयो, त्यो किन त्यो रिसर्चको पाटो होला, दोस्रो पाटो होला, त्यो स्वास्थ्यले गर्दा। तर हाम्रो लागि तपाईँलाई भन्छ हाम्रो देशमा यो सुपारी खाने ट्रेन्ड र सुपारी तपाईँलाई चाहिँ यसरी तपाईँलाई चुनामा केमिकल हालेर त्यसलाई मक्क्याएर अनि त्यो चाहिँ चपाएर तपाईँलाई दाँत वरिपरि हालेर त्यो दाँतै बिगारेर हरेक ठाउँमा थुकेर खाने चलन चाहिँ होइन थियो।
कुहियाएर खाने ट्रेन्ड
आज यो जुन बनाइयो यो चिजले गर्दा तपाईँले भने जस्तो मानव स्वास्थ्य र नेपालीको स्वास्थ्यमा गम्भीर लापरवाही भएको छ र राज्यले चाहिँ जनताको जनस्वास्थ्यप्रति चाहिँ खेलबाड नगर्ने हो भने अब आउने तपाईँलाई बजेट भाषण जेठ 15 गतिको बजेट भाषणमा यसको करको दायरा हेरफेर गर्ने वा कर बढाउने होइन, यसलाई तपाईँले भने जस्तो नेपालमा बिक्री बन्द गरिदियो भने धेरैभन्दा नेपालीको
किनभने बालेन शाहले नै हो नि काठमाडौँमा बन्द गरे त। त्यस पछाडि कमल मालपानीसँग सम्बन्ध सुध्रियो भनेर पनि कतिले लेखे। अब त्यो हाम्रो डाउटलाई उहाँले के भन्छ ऊ पनि गरिदिनुहोस् होइन, र यो गुटखा चाहिँ बन्द गरिदिएदेखि चाहिँ म प्रधानमन्त्रीलाई साँच्चै मनदेखि म एकदम हृदयदेखि धन्यवाद
तपाईँको यो मागसँग म पनि 100% सहमत हुँदै गुटखा, पराग, सुपारी, चुरोट, रक्सी, खैनी जस्ता तपाईँलाई यी पदार्थ जो मानव स्वास्थ्यलाई चाहिँ हानि गर्ने पदार्थ भनिएको छ, यी पदार्थ सबै बन्द गर्यो भने म पनि तपाईँलाई यो सरकारलाई चाहिँ हार्दिक धन्यवाद भन्थेँ।
Thank you very much.
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।